40,000 अगाडिपट्टि र 40,000 पछाडिपट्टि रहेका भिक्षुहरूका माझमा बसेर प्रवचन गरिरहेका भिक्षु नागसेनलाई नमस्कार तथा अभिनन्दन गरेर एक छेउमा बसेका राजालाई नागसेनले पनि अभिनन्दन गरेर राजाको चित्तलाई सान्त्वना प्रदान गरे। तब राजा मिलिन्दले प्रश्न गरे, भन्ते हजुर के नामले चिनिनुहुन्छ? हजुरको शुभ नाम? महाराज, म नागसेन नामले चिनिन्छु र मेरा सब्रह्मचारीहरूले मलाई यही नामले पुकार्दछन्। यद्यपि महाराज, आमा बाबाले नागसेन, सूर्यसेन, वीरसेन वा सिंहसेन यस्तै के के नामहरू दिन्छन्, तर यी केवल व्यवहारमा चलाउनको लागि संज्ञाको भर मात्र हो, किनभने यथार्थमा यस्तो कुनै एक पुरुष आत्मा व्यक्ति हुँदैन, छैन। तब राजा मिलिन्दले भने, मेरा 500 यवन सैनिकहरू र 80,000 भिक्षुहरू सबैले सुन्नुहोस्। आयुष्मान नागसेनले भन्नुहुन्छ, यथार्थमा कुनै एक पुरुष व्यक्ति छैन। उहाँको यो कथनलाई के बुझ्ने? भन्थे नागसेन, यदि कुनै एक पुरुष छैन भने हजुरलाई चिवर, भिक्षा, शयनासन र ग्लान प्रत्यय अर्थात् दबाई पानी कसले दिन्छ? त्यसको उपभोग कसले गर्दछ? कसले शीलको रक्षा गर्दछ? ध्यान भावनाको अभ्यास कसले गर्दछ? कसले आर्य अष्टाङ्गिक मार्गफल निर्माणको साक्षात्कार गर्दछ? मिथ्या भोगहरूमा अनुरुक्त को हुन्छ? मिथ्या भाषण कसले गर्दछ? कसले मद्यपान गर्दछ? कसले यी 5 अन्तराय कारक कर्महरू गर्दछ? यदि यस्तो भने त न पाप छ न त पुण्य नै, न त पाप पुण्य गर्ने कुनै छ न त गराउने नै, अनि न त पाप पुण्यको कुनै फल नै छ। भन्ते नागसेन, यदि कसैले हजुरलाई पिट्यो मार्यो भने त्यो त पिटेको मारेको पनि भएन। भन्ते नागसेन, तब हजुरको कुनै आचार्य पनि भएनन्, हजुरको उपसम्पदा पनि भएन। हजुर भन्नुहुन्छ कि हजुरको सब्रह्मचारीहरू हजुरलाई नागसेन नामले सम्बोधन गर्दछन्, तब त्यो नागसेन के हो? भन्ते, के नागसेन त्यो कपाल हो? होइन महाराज। ती भुत्लाहरू हुन् त? होइन महाराज। ती नङ, दाँत, छाला, मासु, नसा, हाड, मासी, कलेजो, जालो, फियो, फोक्सो, बोस्यान्द्रा, मसिनो आन्द्रा, भुँडी, गुहु, गिदी, पित्त, खकार, पिप, रगत, पसिना, चिल्लो, आँसु, बोसो, थुक, सिँगान, र्याल, पिसाब नागसेन हुन् त? होइन महाराज। भन्ते, त्यसो भए हजुरको रूप नागसेन हो त? होइन महाराज। हजुरको वेदना नागसेन हो त? होइन महाराज। हजुरको संज्ञाहरू हुन् त? होइन महाराज। हजुरको संस्कारहरू हुन् त? होइन महाराज। हजुरको विज्ञान नागसेन हो त? होइन महाराज। भन्ते, त्यसो भए के रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान सबै एकैसाथ नागसेन हो त? होइन महाराज। भन्ते, म हजुरलाई सोद्धा सोध्दै थाकिसकेँ, तर नागसेन।